नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र लामो समयदेखि मैले तपाईहरुको माझ भिडियोहरू ल्याउन सकेको थिइनँ र आज तपाईहरुको माझमा एकदमै महत्त्वपूर्ण र समसामयिक प्रश्न उत्तरहरू कलेक्सन गरेर लिएर आएको छु। हालसालमा भएका र महत्त्वपूर्ण जानकारीहरू आजको यस भिडियोमा रहनेछ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्छ, त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू केही छन् भने कमेन्ट बक्समा तपाईहरुले लेख्न सक्नुहुनेछ। यति भन्दै म भिडियो सुरु गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, अमेरिकाद्वारा अपरेसन एब्सोल्युट रिजोल्भ नामक सैन्य अपरेसन मार्फत भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र उनकी पत्नीलाई अप्रत्याशित रूपमा कहिले पक्राउ गरी अमेरिका लगिएको हो? यो चाहिँ सन् 2026 जनवरी 3 मा चाहिँ भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र उनकी पत्नीलाई चाहिँ अप्रत्याशित रूपमा चाहिँ पक्राउ गरी अमेरिका लगिएको थियो। त्यसैगरी अर्को प्रश्न उत्तर रहेको छ, एकदमै महत्त्वपूर्ण र समसामयिक रहेको छ पनि। नेपाल पर्यटन बोर्डका अनुसार सन् 2025 मा नेपालमा विभिन्न मुलुकबाट कति पर्यटकको आगमन भयो? यसको उत्तर रहेको छ 11,58,459 पर्यटक चाहिँ नेपालमा भित्रिएका छन् 2025 मा। र सन् 2024 मा चाहिँ यो सङ्ख्या 11,47,548 रहेको थियो। अर्को प्रश्न रहेको छ, प्रतिनिधि सभा निर्वाचन 2082 का लागि कुल मतदाता कति रहेका छन्? प्रतिनिधि सभा निर्वाचन 2082 का लागि कुल मतदाता कति रहेका छन्? यसको उत्तर रहेको छ 1,89,03,689 चाहिँ रहेका छन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयले हालै प्रकाशित गरेको प्रतिवेदन अनुसार सबैभन्दा बढी गरिबीको दर रहेको प्रदेश कुन हो? यसको उत्तर रहेको छ सुदूरपश्चिम प्रदेश रहेको छ। सुदूरपश्चिम प्रदेशमा चाहिँ 34.16% गरिब रहेको छ र सबभन्दा बढी गरिब भएको प्रदेश पनि यही प्रदेश रहेको छ। त्यसैगरी प्रदेशगत रूपमा चाहिँ सबभन्दा कम गरिब दर चाहिँ गण्डकी प्रदेशमा रहेको छ 11.88% र नेपालमा 20.27% जनसङ्ख्या गरिबीको रेखामा रहेको छ, 20.27% जनसङ्ख्या चाहिँ गरिबीको रेखामा रहेको र देशभर कुल गरिब सङ्ख्या 62,36,145 रहेको र जिल्लागत रूपमा सबभन्दा बढी गरिबको दर अछाम जिल्लामा रहेको 49.58% र जिल्लागत रूपमा सबभन्दा कम गरिबको दर कास्की जिल्लामा रहेको 6.33% र स्थानीय तहमा चाहिँ गरिबको दर न्यूनतम 1.18% देखि अधिकतम 77.89% सम्म रहेको र स्थानीय तहमा सबभन्दा बढी गरिबको दर जाजरकोटको जुदीचाँदे गाउँपालिकामा 77.89% रहेको र स्थानीय तहमा सबभन्दा कम गरिबको दर मुस्ताङको घरपोङ गाउँपालिकामा 1.18% रहेको र काठमाडौँमा महानगरमा गरिबको जनसङ्ख्या 6.78% रहेको र सहरी क्षेत्रमा चाहिँ 18.34% र ग्रामीण क्षेत्रमा 24.66% गरिबको रेखामुनिका मानिसहरू रहेका र 34 जिल्लाको गरिबी दर राष्ट्रिय औसतभन्दा कम, 43 जिल्लाको गरिबी दर राष्ट्रिय औसतभन्दा बढी रहेको पाइएको। अर्को प्रश्न रहेको छ, नेपालको दोस्रो सेटेलाइट मुनाल कहिले प्रक्षेपण गरियो? यसको उत्तर रहेको छ विक्रमसम्म 2082 पुस 28 मा। सन् 2026 जनवरी 12 मा चाहिँ नेपालको दोस्रो सेटेलाइट मुनाल चाहिँ प्रक्षेपण गरिएको थियो। अर्को प्रश्न रहेको छ, नेपालमा प्रथम भक्का उत्सव चाहिँ कहिले मनाइयो? नेपालमा प्रथम भक्का उत्सव चाहिँ विक्रमसम्म 2082 पुस 27 मा चाहिँ मनाइयो। अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घले सन् 2040 सम्म प्लास्टिक जन्य प्रदूषण कति प्रतिशत कटौती हुने आकलन गरेको छ? यसको उत्तर रहेको छ 80% चाहिँ संयुक्त राष्ट्रसङ्घले 2040 सम्म चाहिँ प्लास्टिक जन्य प्रदूषण कम गर्न नीतिको साथ चाहिँ सन् 2040 सम्म प्लास्टिक जन्य प्रदूषण चाहिँ 80% सम्म चाहिँ कटौती हुने आकलन गरेको छ। नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? 903 पुगेको छ। यो चाहिँ अब परिवर्तन भइरहन्छ र यो भिडियो तयार पार्दासम्म चाहिँ नेपालमा चाहिँ हाल चराका सङ्ख्या चाहिँ 903 पुगेको र 903औँ चरा चाहिँ रातो कण्ठे डुबुल्की रेड नेक ग्रेप भन्ने चरा चाहिँ रहेको। अर्को प्रश्न रहेको छ, विश्वका सातै महादेशका अग्ला हिमाल सेभेन समिटको सफल आरोहण गरी कीर्तिमान कायम गर्ने डबल एबभ नि आरोही को हुन्? यसको उत्तर रहेको छ हरि बुढा मगर रहेका छन्। विश्वका सातै महाद्वीपका अग्ला हिमाल सेभेन समिटको सफल आरोहण गरी कीर्तिमान कायम गर्ने डबल एवं नि आरोही चाहिँ हरि बुढा मगर रहनुभएको छ। अर्को प्रश्न रहेको छ ISO 9001 2015 को प्रमाणपत्र प्राप्त गर्न सफल नेपालको केबुल कार कम्पनी कुन हो? यसको उत्तर रहेको छ Prabhu cable car and tourism limited रहेको छ। ISO 9001 2015 को चाहिँ प्रमाणपत्र प्राप्त गर्न सफल केबुल कार चाहिँ Prabhu cable car and tourism limited रहेको। अर्को प्रश्न रहेको छ अस्ट्रेलिया ओपन टेनिस प्रतियोगितामा सहभागी भई इतिहास रच्न सफल नेपाली खेलाडी को हुन्? यसको उत्तर रहेको छ शिवाली गुरुङ रहनुभएको छ। अस्ट्रेलियन ओपन टेनिस प्रतियोगितामा सहभागी भई इतिहास रच्न सफल खेलाडी चाहिँ शिवाली गुरुङ हुनुहुन्छ। अर्को प्रश्न रहेको छ देशभरका सबै भन्सार कार्यालयमा अनलाइन मूल्याङ्कन डाटाबेस प्रणाली कहिलेदेखि कार्यान्वयनमा आएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2082 पुस 18बाट चाहिँ देशका सबै भन्सार कार्यालयहरूमा अनलाइन मूल्याङ्कन डाटाबेस प्रणाली चाहिँ कार्यान्वयनमा आएको हो। अर्को प्रश्न रहेको छ राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार आर्थिक वर्ष 2081-82 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान रहेको छ? यसको उत्तर रहेको छ 4.6% रहेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार चाहिँ आर्थिक वर्ष 2081-82 मा नेपालको आर्थिक वृद्धि दर चाहिँ 4.6% हुने आकलन रहेको छ। अर्को प्रश्न रहेको छ राष्ट्रिय रेशम सम्मेलन कहिले र कहाँ सम्पन्न भएको? यसको उत्तर रहेको छ विक्रमसम्म 2082 पुस 26मा काठमाडौँमा चाहिँ राष्ट्रिय रेशम सम्मेलन सम्पन्न भएको थियो। अर्को प्रश्न उत्तर रहेको छ FFTF इन्टरनेसनलको अपरेसन रेभिन्यू ग्रुप मिटिङ हालै कहाँ सम्पन्न भएको हो? यसको उत्तर रहेको छ बैंकक थाइल्यान्डमा चाहिँ सन् 2026 जनवरी 6मा FFTF इन्टरनेसनलको अपरेसन रेभिन्यू ग्रुप मिटिङ चाहिँ सम्पन्न भएको थियो। नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गभर्नर विश्वनाथ पौडेलले गर्नुभएको थियो। अर्को प्रश्न उत्तर रहेको छ बङ्गलादेशकी पहिलो महिला प्रधानमन्त्री खालिदा जियाको निधन कहिले भएको? यसको उत्तर रहेको सन् 2025 डिसेम्बर 30मा 80 वर्षको उमेरमा चाहिँ बङ्गलादेशको पहिला महिला प्रधानमन्त्री खालिदा जियाको निधन भएको थियो। अर्को प्रश्न उत्तर रहेको छ अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन कहिले र कहाँ सम्पन्न भएको? यसको उत्तर रहेको छ सन् 2026 जनवरी 5 र 6मा नालन्दा खुल्ला विश्वविद्यालय भारतमा चाहिँ यो सम्पन्न भएको थियो। अर्को प्रश्न उत्तर रहेको छ वर्ल्ड वेदर एट्रिब्युसन WWA र आर्कटिक रिपोर्ट कार्ड्सको प्रतिवेदन अनुसार हालसम्म सबैभन्दा तातो वर्षको रूपमा रहेको वर्ष कुन हो? यो चाहिँ सन् 2025 को चाहिँ 25 चाहिँ सबैभन्दा तातो वर्षको रूपमा चाहिँ रहेको थियो। अर्थमन्त्री रामेश्वर खनालद्वारा अर्थ मन्त्रालयमा एकीकृत कार्यालय व्यवस्थापन प्रणाली GIOMS को शुभारम्भ कहिले गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असोज 10मा गरिएको। अर्थमन्त्री रामेश्वर खनालद्वारा चाहिँ अर्थ मन्त्रालयमा एकीकृत कार्यालय व्यवस्थापन प्रणालीको चाहिँ शुभारम्भ गरिएको हो। अर्को प्रश्न उत्तर छ पद्मश्री राष्ट्रिय पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? यसको उत्तर रहेको छ रमेश भूषाल हुनुहुन्छ। कृति चाहिँ छालाको बाटो भन्ने रहेको छ। पद्मश्री राष्ट्रिय पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा रमेश भूषाल, कृति चाहिँ छालबाटो भन्ने रहेको। अर्को प्रश्न रहेको छ सरकारले कृषिमा लगानी दशकको रूपमा घोषित गरेको अवधि कुन हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 र देखि 2091सम्म चाहिँ सरकारले कृषि लगानी दशकको रूपमा घोषणा गरेको अवधि हो। अर्को प्रश्न रहेको छ G20 शिखर सम्मेलन 2025 कहिले र कहाँ सम्पन्न भएको? यसको उत्तर रहेको छ सन् 2025 नोभेम्बर 22 र 23मा दक्षिण अफ्रिकामा चाहिँ G20 को शिखर सम्मेलन 2025 चाहिँ सम्पन्न भएको थियो। अर्को प्रश्न उत्तर रहेको छ हाल मुलुकमा बैङ्किङ पहुँच पुगेको स्थानीय तहको सङ्ख्या कति रहेको छ? यसको उत्तर रहेको छ 753 रहेको छ। सबै स्थानीय तहमा चाहिँ हालसम्म बैङ्किङ पहुँच पुगेको छ। अर्को प्रश्न उत्तर रहेको छ राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा दोस्रो आर्थिक गणनाका लागि तयार गरेको अवधि कुन हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2083 वैशाख 2 देखि असार 7 सम्म चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयले दोस्रो आर्थिक गणनाका लागि तयार गरेको अवधि रहेको छ। नेपालमा यसअघि 2015 सालमा पहिलो राष्ट्रिय आर्थिक गणना चाहिँ गरिएको थियो।